आजको अनमोल स्वास्थ्य चर्चामा हामी चर्चा गर्नेछौँ धेरै कमन र सामान्य विषय कान चिलाउने, कान बग्ने।
अनमोल आरोग्य केन्द्रमा स्वास्थ्य जाँच्न जाउँ, होमियोपेथिक आयुर्वेदिक उपचार हुने ठाउँ।
नमस्कार दर्शकवृन्द, म डाक्टर यशवन्त राणाभाट। आजको अनमोल स्वास्थ्य चर्चामा हामी चर्चा गर्नेछौँ धेरै कमन र सामान्य विषय कान चिलाउने, कान बग्ने। कान चिलाउने समस्या मुख्यतः बच्चाहरूमा नै हुन्छ र ठुलामा नै हुन्छ। बच्चाहरूमा धेरै जस्तो सामान्य बच्चाहरूले इन्फेक्सनको अवस्था, किनकि उहाँहरूको इम्युनिटी धेरै कम हुन्छ र उहाँहरूलाई त्यो इन्फेक्सनको अवस्थाले गर्दा उहाँहरूलाई यो समस्या नै धेरै देखिन्छ र बच्चाहरूले धेरै जस्तो कानहरू कुनै पनि कानमा पस्ने चिजहरूले उनीहरूले कोट्याउने गर्छ इजिली र केही पनि चिज कानमा हाल्ने त्यो गर्दाखेरिमा त्यो समस्याहरू उहाँहरूलाई अलिकति बढी नै भएको र कान दुख्ने, कान दुखाइले गर्दा ज्वरो आउने त्यो समस्याहरू धेरै भएको देखिन्छ। कान चिलाउने समस्या ठुलालाई नै हुन्छ, तर ठुलोहरूको अवस्थामा मुख्यतः किनकि उनीहरूको इम्युनिटी बढी हुन्छ र त्यसले गर्दा उहाँहरूलाई त्यो प्रायः सामान्य नै देखिन्छ। कानमा पानी बग्ने अवस्था यदि छ भने त्यो फेरि अलिकति जटिल समस्याको सूचक हो। कान सामान्य इन्फेक्सनले नै बगेको हुनसक्छ र क्रोनिक अवस्थाले पनि त्यो बगेको हुनसक्छ। हाम्रो कानको संरचना हेर्ने भने कानको पुवालभित्र कानको पर्दा हुन्छ अनि पर्दाको पछाडिमा साना साना तिनवटा हाडको संरचना हुन्छ। त्यो हाडको संरचना पछिमा जुन कानको संरचना हाम्रो घाँटीमा पनि त्यो को नजिकमा निस्केको हुन्छ, त्यो युस्टेसियन ट्युब भन्छ त्यसलाई। र त्यही भएर त्यो किनकि त्यो संरचना हाम्रो नाक कान घाँटीको एकैतिरमा घाँटीमै खुल्छ र मिल्छ, त्यही भएर त्यो अवस्थामा यसलाई हाम्रो कुनै टन्सिलको अवस्था बढेको छ भने या घाँटीमा कुनै प्रकारको इन्फेक्सन भएको छ भने त्यसले गर्दा पनि कानहरू दुख्ने, कान चिलाउने या कान बग्ने समस्या हुन सक्छ। कानको सामान्य कुनै प्रकारको एलर्जीको अवस्थाले, कुनै प्रकारको स्किनको एलर्जी ल्याउने कुनै सब्सटान्सहरूले गर्दाखेरि पनि यसको एलर्जी बढी भएको देखिन्छ। ड्यान्ड्रफको खुस्की स्किन छ भने, सुकेको स्किन छ भने या सोरियासिस, एक्जिमा त्यस्तो खालको स्किनको इन्फेक्सनहरूको अवस्था छ भने त्यसले पनि कानहरूलाई चिलाउनेहरू त्यसो र इन्फेक्सन गराउँछ। अरू बाहरी एलर्जिक सब्सटान्सहरू हेर्ने भने त्यसमा अब पोलेन्सहरू हुन्छ, डस्ट पार्टिकलहरू छ र ब्याक्टेरियल या फङ्गल सङ्क्रमणहरूले पनि यो अवस्था ल्याएको हुन्छ। नाकको भित्रमा नाकको समस्याले गर्दा जति साइनोसाइटिस भयो या एडिनाइटिस को अवस्थाहरू छ भने, इम्युनिटी कम भएको अवस्था छ भने त्यसले पनि यो नाकको इन्फेक्सनको अवस्थाहरू ल्याउँछ। मुख्यतः हामीले जति पनि यो नाकको कानको इन्फेक्सनलाई सामान्य मानेर यसलाई घर परिवारमा पनि अब घरेलु उपचार पनि गरिन्छ र धेरै कुराहरू कानमा हालिन्छ पनि, तर त्यो खालको उपचार, औषधि उपचारहरू त्यसोहरू गर्न हुन्न। जे पनि गाह्रो अप्ठ्यारो भएपछि नाकलाई कानलाई जचाउनु पर्छ। नाक कान घाँटी सम्बन्धी कुनै पनि त्यस्तो इन्फेक्सनहरू छ भने त्यसलाई राम्रोसित जचाउनु पर्छ र डक्टरी परामर्शको हिसाबले त्यसलाई फेरि सन्चो बनाउनु पर्छ। कानको इन्फेक्सनको क्रोनिक अवस्थामा यसमा अब कान नसुन्ने या कम सुन्ने या कानको भित्री संरचनाहरूमा, पर्दाहरूको संरचनामा त्यसमा स्ट्रक्चरल चेन्ज आउन सक्छ र त्यो सधैँको लागि त्यसले कानको सुन्ने अवस्थालाई ड्यामेज पनि गर्न सक्छ। र कानको र हाम्रो जो ब्रेन हुन्छ त्यसको बिचको जो वाल हुन्छ त्यसलाई पनि यसले ड्यामेज गर्न सक्छ। जुन पिप जस्तो पस जस्तो हुन्छ या इन्फेक्सनको अवस्थाले त्यो वाललाई ड्यामेज गर्यो भने अनि ब्रेनको जो फ्लुइड हुन्छ त्यो पनि कानको माध्यमबाट त्यो बगेर बाहिर आउन सक्छ र त्यो इन्फेक्सनको जटिलता ल्याउन सक्छ र ब्रेनमा नि इन्फेक्सन जान सक्छ। त्यस्तो कम्प्लिकेसनहरूमा धेरै जस्तोमा जस्तो कानको जुन भागको इन्फेक्सन छ त्यो एरियाको टाउको दुख्ने या मेनिन्जाइटिस जस्ता गम्भीर रोगहरू ती सबहरूको हुने सम्भावनाहरू हुन्छ। र फेसियल नर्भ पनि यसमा रिलेटेड हुन्छ र फेसको नसाहरूको प्यारालाइज हुन सक्छ र मुख बाङ्गो हुन सक्छ। एडिनाइटिसको कारणले मुखबाट सास लिने त्यस्तो प्रवृत्ति भयो भने जो माथिको जो हाम्रो हुन्छ बङ्गारा जो हुन्छ त्यसको फेरि हाडको संरचना फेरि धेरै उठेको देखिन सक्छ र त्यस्तो कन्डिसनमा धेरै जस्तो बच्चाको या मानिसको फेस जुन हुन्छ त्यो फ्रकको फेस जस्तो देखिन सक्छ र यसले बडीको लगातार रिङ्गाटा लाग्ने जस्तो गरेर बडीको पोस्चरहरूलाई पनि गडबड गर्न सक्छ। अब यसको उपचार र रोकथामको विषयमा जाऊँ हामी। त्यस्तो कुनै पनि खालको समस्या कान चिलाउने या कान दुख्ने या कानबाट पानी बग्ने त्यस्तो एक महिनाभन्दा बढी 1.5 महिना 2 महिना जस्तो रहन्छ भने त्यसलाई फेरि डक्टरको साथ जाँच गराइहाल्न पर्छ। डक्टरले त्यसलाई ओटोस्कोपबाट या एन्डोस्कोपी गरेर या स्क्यान गरेर उहाँहरूले त्यसको जटिलता हेर्नुहुन्छ र त्यही हिसाबले उहाँहरूले ट्रिटमेन्टको लागि एडभाइस गर्नुहुन्छ। सामान्य त्यस्तो कुनै ठुलो कारण देखिएन, कुनै स्ट्रक्चरल चेन्ज छैन भने उहाँहरूले फेरि औषधि नै दिनुहुन्छ र औषधिको माध्यमबाटै त्यो क्योर हुन्छ। त्यस्तो कुनै स्ट्रक्चरल चेन्जहरू त्यस्तो अवस्था देखियो भने त्यसलाई फेरि औषधिले हुन्न, त्यसलाई फेरि कुनै बेलामा सर्जरी पनि गरेर मिलाउन पर्ने हुन्छ। मुख्यतः जो माताले बच्चालाई शिशुलाई दुध पिलाउनुहुन्छ उहाँहरूले जुन पोजिसनमा दुध पिलाउनुहुन्छ त्यो अलिकति अग्लो हुनपर्छ र कम्तीमा नि त्यो बच्चा र को टाउको र स्तनको जुन एङ्गल हुन्छ त्यो लगभग लगभग 45 डिग्रीको एङ्गलमा राख्नुपर्छ। त्यसले गर्दा के हुन्छ भने बच्चाहरूको कुनै बेला दुध पिउँदा फेरि सर्क्यो भने त्यो फेरि इन्फेक्सन कानतिर त्यो स्टेसन ट्युबको माध्यमबाट त्यतापट्टि नजाला। अनि स्मोकिङको या अरू धुवाहरूको धुवाबाट बच्चालाई बचाउनु पर्छ। अनि दुध खुवाएपछि ढाडमा बच्चालाई एकछिन राखेर थप्किदिन पर्छ। त्यसले गर्दा उहाँहरूको त्यो ग्यास पनि पेटको निस्किन्छ, ढकार आउँछ र दुधको जति पनि कुनै घाँटीमा त्यस्तोमा कुनै सङ्क्रमणहरू त्यो कानकोतिर जाने त्यतातिरमा जोगिन्छ। जुकाम चिसो लाग्ने प्रवृत्तिबाट चिसोबाट रुगाहरू त्यसोबाट बच्चाहरूलाई जोगाउनु पर्छ। र जति पनि बच्चाहरूको बानी हुन्छ एउटा बोतलले पानी खाएर अरू बच्चाहरूले पनि त्यही बोतलले मुख लाएर पानी खान्छन्, त्यो जुठो पानी या जुठो खाने बानी त्यसो आदतबाट बच्चाहरूलाई सिकाउनु पर्छ, यस्तो गर्न हुन्न। अनि हाइजिनको ख्याल राख्न पर्छ, बच्चाहरूलाई घडीघडी हात धुन र मुख कुल्ला गर्न त्यसो सिकाउनु पर्छ। र यसरी नै हामीले सामान्य जति पनि कन्ट्याक्ट डर्माटाइटिसको अवस्थाले हामीले यसलाई यो किनकि यो सर्ने नाक कान घाँटीको समस्या यो प्राय सरुवा जस्तै हुन्छ, त्यही भएर यो एउटा बच्चा एउटा अर्कोमा सर्छ। त्यही भएर जति हामीले हाइजिन मेन्टेन गरिन्छ यसलाई जोगाउन सकिन्छ। र कुनै बेलामा अब धेरै यसले दुखाइले गर्दा टाउको धेरै दुख्ने या ज्वरो आउने या टन्सिलहरू पाकेको अवस्थाले गर्दा पनि इन्फेक्सन उता कानतिरमा जाने त्यस्तो हुन्छ। त्यो पछि हामीले यसलाई सम्पूर्ण ट्रिटमेन्ट गरेर उपचार गरेर अनि निको बनाउन पर्छ। हाम्रो अनमोलमा हामीले होमियोप्याथिक पद्धतिबाट यस चिजको सामान्य जहाँ स्ट्रक्चरल चेन्ज आएन त्यहाँ परामर्श र औषधिको माध्यमबाट नै हामीले र जति खानपानको तरिकाहरू मिलाएर त्यसरी यो समस्यालाई सम्पूर्ण निको भएको देखिन्छ। त्यही भएर दर्शकवृन्द त्यस्तो कुनै समस्या हजुरहरूलाई त्यो सम्बन्धी छ भने आउनुहोस्, हामीले त्यसलाई जाँचेर अनि औषधिको माध्यमबाट त्यसलाई निरोगी र राम्रो परामर्शले त्यसलाई सधैँको लागि राम्रो गर्न सकिन्छ। हस् त, आजको लागि यति नै दर्शकवृन्द, धन्यवाद।
आउनु हजुर अनमोलमै जुनै